Warm welcome you all to channel MIT MIT, that is Math is Tricky.
यो अस्तिको हल्का यही हो, हामीले अलिअलि डिस्कस गरेको सिम्पल इन्टिग्रेसन भन्नु, एन्टिडेरिभेटिभ भने कसरी हो, किन हामीले यसको बारेमा कुरा गर्नु पर्यो अनि किन चाहिन्छ भनेर हामीले कुरा गरेका थियौँ। सो त्यसपछि यो जस्ट यहाँ भनेकै म जस्ट रिकल गर्दैछु। Integration is reverse process of differentiation. So derivative निकाल्ने जुन प्रोसेस थियो नि, त्यो प्रोसेसको रिभर्स प्रोसेसलाई के भन्छ? इन्टिग्रेसन भन्छ। सो कसरी नोटेसन चाहिँ कसरी लेख्छौँ भन्ने कुरा यहाँ सिम्बलहरू हामीले यो कुरा गरेका थियौँ। यो इन्टिग्रेसन एफएक्स डिएक्स भयो। सो लेख्ने तरिका यहाँ चाहिँ यस्तो भयो। त्यसपछि हामीले कुरा गरेका थियौँ कति टाइप्सको हुन्छ। सो इन्डेफिनेट र डेफिनेट भन्ने दुईवटा टाइप्स हुन्छ। इन्डेफिनेटमा के हुन्छ? लिमिट चाहिँ डेफिनेट हुँदैन, not given हुन्छ। सो इक्जाम्पल पनि हामीले दिएका थियौँ, जस्ट रिकल गर्दैछु। इक्जाम्पलमा यस्तो थियो, यहाँ जे राखे पनि भयो, इन्टिग्रेसन एक्स डिएक्स राखे पनि भयो, टु एक्स डिएक्स राखे पनि भयो, एक्स स्क्वायर डिएक्स राखे पनि भयो। यो यहाँ लिमिट चाहिँ हुँदैन है, यो कुरा गरेका थियौँ हामीले। अब सेकेन्ड टाइपको थियो डेफिनेट इन्टिग्रल। डेफिनेट इन्टिग्रलमा के हुन्छ त? लिमिट चाहिँ फिक्स हुन्छ, 1देखि 2सम्म जाने, 1देखि 2सम्म जाने या 2देखि 3सम्म जाने, what ever यो लिमिट चाहिँ हुनु पर्यो। त्यसपछि अब तलको लागि हामी के भन्छौँ त्यो पनि थाहा पाइराख्ने। तलको लागि लोवर लिमिट भन्छ, माथिको लागि अप्पर लिमिट भन्छ। सो अहिले बेसिक कुराहरू यो भयो। अब यो एस किन जस्तो सिम्बल छ, अलिकति यसलाई हामीले अलिकति तन्काइदिने हो भने यस्तो भन्छ नि त। एस जस्तो सिम्बल हुनुपर्छ के भने यसले एस भनेको सम निकाल्नलाई या टोटल भ्यालु निकाल्नलाई काम लाग्छ। अब मेनली यसको युज अब भनौँ न एरिया निकाल्नलाई, जस्तो सुकै कर्भको एरिया निकाल्नु पऱ्यो, क्लोज फिगर छ, जस्तो सुकै क्लोज फिगर छ भने त्यसको एरिया हामी निकाल्न सक्छौँ भनेर मेन यसको एप्लिकेसन चाहिँ त्यहाँ हुन्छ। त्यसपछि अब हामीले फर्मुलाहरूको बारेमा कुरा गरेका थियौँ, त्यस फर्मुलाहरू रिकल गर्दैछु। त्यो फर्मुला हाम्रो भयो, प्लस माइनस छ भने के गर्ने, छुट्याइदिने, कन्सटेन्ट छ भने बाहिर निकालिदिने। अर्को मेन फर्मुला हामीले भनेको थियो यो 3 नम्बरको पावर रुल, एकदम जहाँ यो n equals to -1 भयो भने काम लाग्दैन, अरू सबैमा काम लाग्छ। अब यसलाई नै अलिकति जनरलाइज गरेर एउटा फर्मुला राखेको थियो, यो पनि पावर रुल नै हो तर 3 भन्दा अलिकति जनरल छ। सो लेखिराखौँ, स्क्रिनसट लिए पनि हुन्छ, यो फर्मुलाहरू अहिले काम लाग्छ है, सबैले सादा पनि हुन्छ, स्क्रिनसट लिए पनि हुन्छ। यो फर्मुला युज गरेर हामी प्रब्लम सल्भ गर्छौँ। आज यो फर्मुला भयो ई पावर एएक्सको इन्टिग्रेसन भयो। सो खालि यसमा के हुन्छ, पहिला हामीले कोएफिसिएन्टले मल्टिप्लाई गर्थ्यौँ भने यसमा के हुन्छ, कोएफिसिएन्टले डिभाइड गर्ने। एक्सको कोएफिसिएन्ट के छ, ए छ, एले डिभाइड गरेको छ, प्लस सी त सबैमा आउनै पर्छ। रिकल गर्दैछु फर्मुलाहरू, अब अरू फर्मुला पनि मैले दिएको थिएँ। 1 बाई एक्सको थियो लग एक्स हुन्छ, 1 बाई एएक्स प्लस बी भयो भने 1 बाई एएक्स प्लस बी भयो भने लग जस्तै हो, तर ठ्याक्कै यसमा फरक के मात्रै पर्छ भने एक्सको अगाडिको कोएफिसिएन्टले के गर्ने, डिभाइड गरिदिने, प्लस सी सबैमा राख्नै पर्छ। ओके, इन्टिग्रेसन अफ डिएक्स भन्नु, यहाँ 1 भए पनि नभए पनि केही फरक पर्दैन। इन्टिग्रेसन अफ डिएक्स भन्नु पर्दा एक्स हुन्छ, यदि 2 छ भने 2 राख्ने, 3 छ भने 3 राख्ने, 4 छ भने 4 राख्ने, कुनै कन्सटेन्ट होला यहाँ। त्यसपछि इन्टिग्रेसन अफ 0 भनेको ठ्याक्कै ठ्याक्कै यो कन्सटेन्टको ठाउँमा 0 राखिदिने भने कति आउँछ, सी मात्रै आउँछ, कन्सटेन्ट मात्रै आउँछ। अर्को हुन्छ साइन एएक्सको, साइन एएक्सको इन्टिग्रेसन कति हुन्छ, कोस हुन्छ, तर सीबाट सुरु हुने भएकोले नेगेटिभ हुन्छ भनेर हामीले ट्रिक पनि दिएको छ। सीबाट सुरु भयो भने नेगेटिभ हुन्छ, यहाँ हेर्ने, सीबाट सुरु भयो भने नेगेटिभ हुन्छ सम्झिने, ट्रिग्नोमेट्रिकमा यो काम लाग्छ। अब त्यसपछि अगाडि बढ्दै जाँदाखेरि यहाँ अर्को कोसको थियो, ट्यानको थियो, यो फर्मुलाहरू सम्झिने, यी फर्मुलाहरू हामीले सम्झिनु पर्यो। फर्मुलाहरू ती हामीले ट्रिग्नोमेट्रीको फेरि अहिलेको ट्रिक पनि हामीले भनेको थियौँ, स्टार्ट सीबाट गयो भने के हुन्छ, नेगेटिभ हुन्छ है त। यी कुराहरू हामीले गरेका थियौँ, अस्ति नै फर्मुला दिइसकेका हो, यो पनि फर्मुला मैले दिइसकेको थिएँ। अहिले हामी रिकल गऱ्यौँ। मेन चाहिँ अब हाम्रो यो बुझ्नुपर्ने यो अझै आउँदैछन्, मैले सबैलाई त्यो एडमिट गरिदिन्छु। अस्ति अहिले हामी कुरा गरेको यो थियो। अब मेन हामीले यसमा बुझ्नुपर्ने के थियो त, अझै आउँदैछन्।
सीबाट सुरु भयो भने यो हामीले यो यसको लागि ट्रिग्नोमेट्रीको लागि यो नयाँ आउने फर्मुला हेरौँ। यो लास्ट 20 नम्बरको फर्मुला, यसमा हामीले कुरा गर्दाखेरि अब you into भी भनेको छ, you into भी dx, अनि फर्मुला कति हुन्छ? यु बाहिर आउँछ, भी को इन्टिग्रेसन माइनस इन्टिग्रेसन अफ के त भी को यहाँ डेरिभेटिभ हुन्छ, यु को इन्टिग्रेसन आउँछ। फेरि बाँकी सबैको के गर्छौँ हामी, आएको सबैलाई फेरि इन्टिग्रेसन गऱ्यो भने बल्ल एन्सर आउँछ। यसलाई भन्छ integration by parts or products हो, integration by parts or products हो। यो भयो हाम्रो लास्ट फर्मुला, एकदम बेसिक भनौँ न, एकदम इम्पोर्टेन्ट, ब्रह्मास्त्र भनेर पनि मैले भनेको थिएँ। सो यो फर्मुलाहरू भयो हाम्रो। अब यसको बारेमा मैले कसरी यु र भी कुनलाई छान्ने भनेर भनेको थिएँ। यो आइलेटको फर्मुला छ, ILATE, यसलाई भन्छौँ हामी आइलेट फर्मुला, ILATE। So अर्को कुरा पनि के थाहा पाइराख्नु भने साइन्स पढे पनि, कमर्स पढे पनि, बिबिएमा पनि सबैमा हाम्रो यो म्याथमेटिक्स चाहिने रहेछ। सो कसैले 11मा पढ्नुपर्छ, कसैले 12मा पढ्नुपर्छ, म्याथमेटिक्स चाहिन्छ नै। सो अलिकति कम र अलिकति बढी पढ्नुपर्ने हुन्छ। कोर्स इन्टिग्रेसन, डेरिभेटिभहरू, क्यालकुलस सबैलाई चाहिन्छ। सो अब यो भन्न खोजेको के हो भने यहाँ जस्तो फङ्सन आयो, ट्रिग्नोमेट्रिक फङ्सन या एक्सपोनेन्सियल फङ्सन भने कुनलाई यु र कुनलाई भी मान्ने। जस्तो भनौँ न हामीसँग ट्रिग्नोमेट्रिक फङ्सन आएको छ अरे, जस्तो म एउटा इक्जाम्पल दिएर बुझाउँदैछु ल। मानौ कि यस्तो इन्टिग्रेसन आयो, यस्तो इन्टिग्रेसन एउटा गर्नुपर्ने भयो हामीले, इन्टिग्रेसन एक्स हैन अनि साइन एक्स आयो अरे, यसको इन्टिग्रेसन गर्नु पर्यो। यसमा भन त यु र भी कुन कुन हुन्छ, कुनलाई यु मान्ने कुनलाई भी मान्ने, ल भन त। यदि यस्तो छ भने यु र भी कुन हो, कुनलाई यु र कुनलाई भी मान्ने? यहाँ हामीसँग दुईटा फङ्सन छ नि, एउटा एक्स छ,
एक्सलाई चाहिँ यु मान्ने, साइन एक्सलाई चाहिँ।
सो पहिला हेर्ने यहाँ यो अल्जेब्रिक फङ्सन हो नि, एक्स भनेको अल्जेब्रिक फङ्सन अनि साइन एक्स भनेको ट्रिग्नोमेट्रिक फङ्सन। सो अल्जेब्रिक र ट्रिग्नोमेट्रिकमा कुन पहिला आउँछ? अल्जेब्रिक पहिला आउँछ भने यसलाई यु माने अनि यसलाई भी माने। सो अब कहिलेकाहीँ जहाँ यो एरेन्ज नगरिकन पनि दिन सक्छ के, जस्तो यहाँ त मैले एरेन्ज गरेर ठ्याक्कै दिएको थिएँ नि, एरेन्ज नगरिकन दिन सक्छ, त्यही भएर आफू एरेन्ज गर्ने। यो केसमा चाहिँ हामीले एरेन्ज गर्नु परेन, फर्स्टमा भएकोलाई यु मानिदियो, सेकेन्डमा भएकोलाई भी मानिदियो। अर्को पनि एउटा जस्तो हेरौँ, मान्यौँ कि यस्तो आयो अरे, कोस भनौँ ई पावर एक्स छ अनि आयो कोस एक्स आयो। ल भन यसमा कुन हुन्छ, यु र कुन भी हुन्छ?
कस एक्स you भयो अनि अर्को इएक्स चाहिँ भी भयो।
अब बुझ्यो त, यो दुईटा आउँदाखेरि दुईटामा यो पहिला कुन आउँछ त्यो अनुसार, जस्तो इएक्स भनेको एक्सपोनेन्सियल फङ्सन, यो त लास्टमा आउने रहेछ, त्यही भएर यसलाई भी मान्नुपर्छ, यसलाई यु मान्नुपर्छ। सो अब हामी गर्दाखेरि यसरी एरेन्ज गरिदिन्छौँ, कोस एक्सलाई पहिला लेखिदिन्छौँ, भनेपछि यो यु भयो भनेर कोस एक्स होइन, अनि त्यसपछि यो कोस एक्स भयो, अनि ई पावर एक्सलाई यसरी भी मानेर अनि बल्ल के गरिदिन्छौँ, इन्टिग्रेसन गर्छौँ। अनि फर्मुला त यहाँ छँदैछ, युभीको फर्मुला ठ्याक्कै यु र भी जहाँ जहाँ छ त्यो राखिदिने, इन्टिग्रेसन आउँछ। अब बुझ्यो त यु र भी कुनलाई मान्ने। कहिलेकाहीँ के हुन्छ भने एउटा मात्रै फङ्सन हुन्छ, जस्तो लग एक्स मात्रै भयो भने या कुनै कुनै केसमा हामीले एउटा मात्रै फङ्सन आयो भने एकदम यसको मेथड के हो भने मेन चाहिँ कन्सेप्ट यो कहिलेकाहीँ यो रुलले 99% यसले काम गर्छ, कुनै कुनैमा काम गर्दैन। त्यो केसमा हामीले के बुझ्नुपर्छ भने मेन चाहिँ कन्सेप्ट के हो भने यु र भी कस्तो हुन्छ भने मेन कन्सेप्ट यो हो कि यु भनेको कस्तोलाई मान्ने, डेरिभेटिभ गर्न सजिलो हुनेलाई यु मान्ने, अनि भी भनेको कस्तोलाई मान्ने त इन्टिग्रेसन गर्न सजिलो हुनेलाई भी मान्ने। एकदम यो मेन ट्रिक चाहिँ यो हो। कहिलेकाहीँ एउटा मात्र फङ्सन आयो, अल्जेब्रिक मात्र आयो भने हामी त्यो केसमा डेरिभेटिभ जसलाई सजिलो गर्न सकिन्छ नि त्यसलाई यु मान्ने, इन्टिग्रेसन जसलाई सजिलै गर्न सकिन्छ नि त्यसलाई भी मान्ने। यो हो हाम्रो। ल केही छ भन त, अब म अगाडि जान्छु, प्रब्लमहरू गरेर देखाउँछु।
सर सर एउटा क्वेसन सर, सजिलै भन्दाखेरि कस्तो सजिलै सर? अब
अब जस्तो अब भनौँ न, ठिक क्वेसन ठिक गरेर सजिलो भने कुन, गाह्रो भने कुन। सो यदि यो फर्मेट अनुसार जान्छ भने तिमीले माने भइहाल्यो, होइन भने जस्तो म एउटा इक्जाम्पल दिन्छु ल, सजिलो गाह्रो भन्नाले जस्तो भन न, तिमीलाई कट एक्सको डेरिभेटिभ निकाल्नु पर्यो भने जस्तो यहाँ भन न, त्यसमा एउटा इक्जाम्पल दिन्छु, मानौ सजिलो गाह्रो भने के भन्नु, ल मानौ यो इन्टिग्रेसन यहाँ एक्स छ अनि यहाँ भयो 2x plus 9 को पावर मानिदिउँ कि यहाँ 6 भयो अरे इन्टिग्रेसन। अब भन यसमा त अघिको रुल काम गर्छ, दुईटै अल्जेब्रिक छ नि, हो कि न? यो पनि अल्जेब्रिक छ, यो पनि अल्जेब्रिक छ, अल्जेब्रिक अल्जेब्रिक मात्र भयो। यसमा तिमीले जुनलाई माने पनि सजिलो, तिमीले इन्टिग्रेसन गर्न सक्छौ, केही फरक पर्दैन होइन। तर अब तिमी भने यसको इन्टिग्रेसन निकाल्न सजिलो कि यसको इन्टिग्रेसन निकाल्न सजिलो? कसको इन्टिग्रेसन गर्न सजिलो हुन्छ?
एक्सको।
हो एक्सको। सो एक्सलाई तिमीले हामीले के मान्नु पर्यो? भी मान्नु पर्यो, यसलाई यु मान्नु पर्यो। जे गर्दा पनि तिमीले खास मेन कन्सेप्ट चाहिँ के हो भने कहिले काहीँ के आउँछ भने दुइटै चाहिँ सजिलो भइदिन्छ क्या, दुइटै सजिलो भयो भने जुनमा जुन माने पनि केही फरक पर्दैन। तर यो ट्रिकले के गर्छ भने धेरै हदसम्म हामीलाई काम गर्न सजिलो बनाइदिन्छ क्या। यसले चाहिँ धेरै हदसम्म के गर्छ, हामीलाई काम गर्न सजिलो मात्र बनाउँछ, अरू केही पनि होइन।
बुझ्यो सर।
ठिक छ, त्यो भयो भने सजिलो हुन्छ। अब चाहिँ यसमा चाहिँ जुनलाई जुन माने पनि केही फरक पर्दैन। सो यसमा कलर सेम भयो भनेर भन्नुभएको थियो, यसलाई मेटिदिन्छु ल। त्यसमा चाहिँ केही त्यो ठुलो कुरो होइन, हामीले चाहिँ सजिलो हुने गरेलाई you derivative जसको गर्न सजिलो हामीलाई हुन्छ त्यसलाई यु मान्ने, गाह्रो भयो त्यो अलिकति कम्प्लेक्स छ भने त्यसलाई चाहिँ छोडिदिने, डेरिभेटिभ सजिलो भयो you, integration सजिलो भयो भी, त्यसरी चुज गर्ने। यसले धेरै हदसम्म गर्छ, नत्र भने हामीले चाहिँ जे होस् डेरिभेटिभ र एन्टी डेरिभेटिभ गर्न सक्नुपर्छ। त्यो सक्ने भयो भने जे गरे पनि केही फरक पर्दैन, जुनलाई यु र भी माने पनि फरक पर्दैन। तर के हुनु पर्यो भने डेरिभेटिभ गर्न पनि हामीलाई यहाँ डेरिभेटिभ पनि चाहिन्छ, इन्टिग्रेसन पनि चाहिन्छ। सो इन्टिग्रेसन गर्नै नसक्ने धेरै कम्प्लेक्स भएकोलाई चाहिँ डेरिभेटिभतिर पठाइदिने, त्यो भयो त्यो। अब क्वेसनहरू गरेर हेरौँ, अरू छ केही सोध्नुपर्ने? अगाडि बढौँ है। ल फर्स्ट अब इक्जाम्पलबाट जाँदैछु म, एउटा क्वेसन लिँदैछु सिम्पल। जस्तो डिएक्सको अब हामीले मैले अघि अघि सिम्पल बेसिक कुराहरू पनि फर्मुला भए पनि सिकाएको थिएँ। यो डिएक्सको इन्टिग्रेसन निकाल्नु पर्यो, के गर्ने होला ल भन त, कसले भन्छ इन्टिग्रेसन यसको डिएक्सको इन्टिग्रेसन गर्नु पर्यो, फर्मुला भन्ने फर्मुला भन त के होला डिएक्सको इन्टिग्रेसन कसरी गर्ने?
Sir x plus C.
X plus C हुन्छ, कसरी आउँछ त्यो अब अहिले गरेर देखाउँछु है त। है सो एक्सको इन्टिग्रेसन यसको डिएक्स निकाल्दाखेरि हाम्रो त्यहाँ एन्सर कति आउँछ अरे हामीले त भनिसक्यौँ, एक्स प्लस सी आउँछ। कसरी आउँछ भनेर अब हामी हेर्दैछौँ है त। सो हेरौँ त्यो कसरी आउँछ भनेर। सुरुमा के गर्यो भने यहाँ त डिएक्सको डिएक्स राखियो, यहाँ केही कन्सटेन्ट छैन नि, केही छैन भने चाहिँ 1 हुन्छ। 1 भनेको कति लेख्न मिल्छ? एक्सको पावर 0 लेख्न मिल्छ किन?
मिल्छ सर, मिल्छ।
एक्सको मिल्छ। अब एक्सको पावर 0 हुने बित्तिकै के गर्न पायो? पावर लाउन पाए
फर्मुला हाल्न पायो।
हो किन? सो फर्मुला आउन पाए। फर्मुला आएपछि के हुन्छ भन्नु त?
Yes sir.
फर्मुला लगायो भने के हुन्छ?
X plus C हुन्छ।
एक्सको पावर 0 छ भने 0 plus 1 by 0 plus 1 plus c, यही थिएन हाम्रो फर्मुला?
थियो सर।
हो, गर्दाखेरि आखिर के आयो त? एक्स प्लस सी। बल्ल यसरी आएको रहेछ हो। सो पावर रुलमा चेन्ज गर्छ, सकेसम्म पावर रुलमा चेन्ज गर्ने के, सकेसम्म के गर्छौँ हामी पावर रुलमा लानलाई खोज्छौँ अनि त्यसपछि एन्सर आइहाल्छ। होइन भने अब तिमीहरूले अब घोके पनि भयो। इन्टिग्रेसन अफ डिएक्स भनेको कसरी, अब कसैले सोध्यो कसरी आयो भनेपछि यसरी भन्ने है। कसरी आयो भनेर सोध्यो भने के गर्ने त, यसरी आएछ भन्न पाइन्छ। लागौँ नेक्स्ट क्वेसनतर्फ लागौँ। ठिक, केही छ कि त्यस्तो नबुझेको कसैलाई के सोध्नु छ? सोधौँ है। बेसिक कुराहरूबाट हामी अगाडि बढ्दैछौँ। एनी क्वेसन कसैलाई छ? अगाडि बढौँ? छैन है। नेक्स्ट क्वेसनतर्फ लागौँ हामी। ल नेक्स्ट क्वेसन छ। अब मानौ कि 2x छ। अब भन तिमीहरू नै मलाई पहिला भन्नु के गर्ने होला यसको, कति आउँछ इन्टिग्रेसन? इन्टिग्रेसन 2x dx, 2x को इन्टिग्रेसन गर्नु पर्यो, के हुन्छ? कसले भन्छ?
सर 2 लाई छुट्टै राख्ने हो।
भेरी गुड, कन्स्टेन्ट थियो। सेकेन्ड नम्बर रुल हेर्ने हो भने रुल नम्बर 2 मा के थियो? यहाँ x variable हो, 2 कन्स्टेन्ट हो भने के गर्न पायो? हेर 2 बाहिर आयो, बाँकी कति रह्यो त? x dx भित्र रह्यो। सो x dx को फर्मुला कति त? पावर रुल लगाइदिने फेरि। सो पावर रुल लाउँदाखेरि के हुन्छ? यसको पावर कति भन? 1 प्लस 1, त्यो भनेको कति भयो? 2 ले डिभाइड गरिदियो, कति एन्सर आयो त? 2 र यो 2 र यो 2 काटियो, कति आयो त? X square plus c, x square plus c आयो। बुझिन्छ यहाँसम्म? है, यो भयो हाम्रो एन्सर, राइट छ? त्यो पनि हाम्रो एक्स प्लस। अब अघि म फेरि बुझाउँदै पनि जान्छु। एक्सको मैले तिमीहरूलाई भनेको थिएँ नि, अब तिमीलाई एन्सर चेक गर्नु मन लाग्यो भने ल हेर्नु, डेरिभेटिभ पनि यहाँ रिभिजन हुँदैछ है। यो फर्स्टमा हेर, एक्स प्लस सीको डेरिभेटिभ निकाल त, सबैले भन त मलाई कति हुन्छ? D by dx of x plus c कति हुन्छ?
1।
1। त्यो भन्नुको अर्थ यहाँ त 1 त छ नि होइन र? 1 त थियो नि। अब त्यसरी नै भन, एक्स स्क्वायर प्लस सीको डेरिभेटिभ कति हुन्छ? यहाँ एक्स स्क्वायर म राख्छु भने कति? 2x आयो कि आएन? हो, ठ्याक्कै रिभर्स काम हुने रहेछ नि। त्यही भएर यसको अघि नै सुरुमै हामीले भनेको रिभर्स प्रोसेस इन्टिग्रेसन भने के हो त? रिभर्स प्रोसेस हो। तिमीलाई एन्सर चेक गर्न मन लाग्यो भने एन्सरको यहाँ के गर्ने, इन्टिग्रेसन गरेर आएको एन्सरलाई फेरि डेरिभेटिभ गर्ने भने यतातिरको यो डिएक्स र यो बाहेक आउनुपर्छ, यहाँ चाहिँ हुनुपर्छ। यसरी गऱ्यो भने हाम्रो एन्सर बुझिएछ। केही छ कन्फ्युजन भन अब?
Yes sir.
Confusion छ भन्ने कि छैन? छैन, नो कन्फ्युजन, thank you. ल अगाडि बढौँ। अब लाग्दैछु नेक्स्ट क्वेसनमा। हेर फेरि चाहिन सक्छ, म फेरि अहिले यो युज ल हामी इक्जाम्पलहरू लिएर गर्दैछौँ अगाडि। क्वेसन कति आयो त? नेक्स्ट क्वेसन के रहेको छ? सजिलो सजिलो पछि सुरुमा लिएको छु अनि बिस्तारै तिमीहरूलाई अब अलिक कम्प्लेक्सतर्फ लान्छु। अब यसको भन कति होला? 3x² plus 5 को इन्टिग्रेसन। पहिला तिमीहरू ट्राई गर अनि म देखाउँछु एन्सर। सबैजना ट्राई गरौँ त के होला? 3x² plus 5 को गरौँ गरौँ, ट्राई गरौँ त सबैजना।
X cube plus c sir.
X cube plus अलिक अलिक फर्स्ट टर्म चाहिँ मिल्यो, त्यसपछिको अरू अरू कसरी कसैले ट्राई गरौँ त, अरू कसैले भन त के होला?
X cube plus 5x।
अनि एउटा कुरा अलिकति छुटायो नि तिमीले, एउटा कुरा छुटायो, अलमोस्ट तिमीले एन्सर मिलाएको छ।
5x।
एउटा प्लस के रे? Plus c, very good. त्यो छुटाउनु हुँदैन है, मार्क्स काट्छ त्यसबाट, त्यो पनि हामीले लेख्नै पर्छ। हो, एन्सर आएको एक्स। अरू कसैको एन्सर के आयो भनौँ? X cube plus 5x plus c आयो भने अरू कसैको केही एन्सर अरू आएको छ कि? के अब चेक गरेर हेरौँ है, के आउने रहेछ एन्सर त।
सर।
एन्सर हेरौँ है, चेक गर्दैछु के आउँछ एन्सर त। सिम्पल हामीले के गर्छौँ, पहिला बिचमा प्लस छ भने के गर्ने, छुट्याइदिने। प्लस छ भने के गर्यो, छुट्याइदियो। त्यसपछि के गर्ने त, हेर प्लस छुट्याइदिएपछि यो छुट्याइदिएपछि त अब हेर यो 3x square त नम्बर 2 जस्तै भयो, यहाँ कन्सटेन्ट छ, कन्सटेन्टलाई बाहिर निकालिदिने। हेरौँ कन्सटेन्टलाई के गरेँ, बाहिर निकालिदिए। अब एक्स स्क्वायरको इन्टिग्रेसन यहाँ पनि के गरेँ, अनि यो डिएक्स त यहाँ गरेकै छ 1 नम्बरमा, सो कति हुने भयो ठ्याक्कै हेरौँ कति आउने भयो। यहाँ 3 अनि एक्स स्क्वायरमा पावर बनाउँदाखेरि 2 + 1 3 3 बाई 3 भयो। यहाँ 5 अनि एक्सको इन्टिग्रेसन कति हुन्छ, एक्स हुन्छ, प्लस सी आइहाल्यो। एन्सर कति आयो त, x cube plus 5x plus c। कसैलाई चेक गर्न मन लाग्छ भने के गर्ने, यसको डेरिभेटिभ गरेर हेरेर ठ्याक्कै यही आउँछ। यसको डेरिभेटिभ गऱ्यो भने ठ्याक्कै यही आउँछ। बुझिएछ? अगाडि बढौँ। कसैलाई केही छ कन्फ्युजन सोध त, ल भन्नु।
एकछिन एकछिन।
सर 5x कहाँबाट आयो सर 5x?
Okay, यो 5 5 भयो, यसको इन्टिग्रेसन कति, इन्टिग्रेसन अफ डिएक्स, यहाँ त 1 छ नि, 1 को इन्टिग्रेसन हामी कति भन्छौँ, एक्स हुन्छ नि होइन, अनि प्लस सी लास्टमा राख्ने हो कि, यसको इन्टिग्रेसन त एक्स हो नि। तिमीले भन्नु सर यहाँ 5c आउँछ नि, हो
हजुर।
5c भने पनि एउटा कन्सटेन्ट हो कि, सी मात्रै राख्ने, जति सी भए पनि सी हो क्या। सी भनेको एससिएससी भनेको पनि त समुद्र हो नि, समुद्रमा जति पानी राखे पनि त समुद्रै हुन्छ, अलिकति पानी राख्नु धेरै पानी राख्नु सी नै। त्यही भएर सी भनेको यो कन्सटेन्ट हो, जे कन्सटेन्टको लागि पनि यसले काम गर्छ, एउटै सी राख्ने हो। जस्तो सुकै कन्सटेन्टहरू यहाँ आयो भने त्यसको लागि सी मात्रै राख्ने। अरू अरू केही छ कन्फ्युजन? सक्यो? अब अगाडि बढौँ, नेक्स्ट इक्जाम्पलतर्फ लागौँ है।
हुन्छ सर।
सार्न सक्यो? ल अगाडि बढ्दैछ इक्जाम्पल हामी। ल यो नेक्स्ट इक्जाम्पल आयो, हेर तिमीहरू, अब तिमीहरू नै पहिला ट्राई गर्नु पर्यो अनि बुझिहाल्छौ नि, त्यसपछि म बुझाउँछु। गरौँ त ट्राई। यो क्वेसन नम्बर 4, इक्जाम्पल नम्बर 4 हामी गर्दैछौँ। कसरी गर्ने त, यति जानेको सकेपछि तिमीहरू एकदम सजिलै गर्न सक्छौ, केही गाह्रो छैन। ल सबैजना ट्राई गरौँ र हेरौँ कसको एन्सर मिल्छ। सबैजना ट्राई गरौँ, हेरौँ कसले गर्दैछ। भन्नु पर्यो एन्सर आयो भने भन्ने है, म गरेर त देखाउँछु नै, एन्सर आयो भने भन्ने, कसको एन्सर आयो अनि एन्सर पनि के आयो भन्नु पर्यो। क्वेसन त देखिरहेको छौ नि,
देखिरहेको छु सर।
गुड गुड, ट्राई पनि गर्दै गरौँ। मैले ट्राई गर्न भनेको छु है, त्यही भएर क्वेसन ट्राई गर्दै गरौँ गरौँ गरौँ, कसको एन्सर मिल्छ पहिला हेरौँ।
सर एकछिन गर्न दिनु
हजुर ल भन, केही हिन्ट चाहिन्छ?
त।
गर्दैछ, गुड गुड, गर्नु त पर्यो। अहिले त सिक्ने हो भने अन the spot गर्ने, नआए नि मलाई कहाँ गाह्रो भयो कहाँ बुझिएन बल्ल सोध्न पाइन्छ। क्वेसन सारिसकेका छ सबैले, कहाँसम्म पुग्यो, कसैको एन्सर आयो भनिदिइहालौँ। मुस्कान, श्रेया, सुलभ, कसो साइसमा, सौगात, रिधिमा, अनिसा, मन्जित, आशिका, हजुर आएको छैन।
आएको छैन।
सुलभको एन्सर आयो?
आएको छैन सर।
गर्दै गर्दै गरौँ, गर्दै गरौँ। ठिक छ, हेरौँ कसैको एकदम अलिक अलिक फास्ट चलाउनु पर्यो।
सर।
हजुर
सर, मेरो एन्सर आयो तर राइट हो कि होइन थाहा छैन।
एकदम केही छैन त्यो। ल भन त एकचोटि त, कि देखाउन मिल्छ भने देखाउ।
ए थ्री
एन्सर गरेको हो?
देखो गरेको हो।
ल गरेको, ल ठिक छ।
3 power 4 by 3, 3 power 4 by 3 plus 5 power 5 by 3, 3 power x होइन, 3x power 4 by 3 अनि plus 5x power 5 by 3 plus 1 by x plus c.
Plus 1 by x plus c हो। गुड, ओके। सो अरू श्रेयाको एन्सर आएको हो। ओके, सो अगाडि बढ्छौँ ल, हेरौँ अब एकजनाको आइसक्यो भने अरूको पनि आउनुपर्छ भन्ने हामी। ओके, सो यसलाई चेक गरेर हेरौँ, म देखाउँदैछु सोल्युसन कसरी निकाले हो। फर्स्ट लाइन तिमीले के गर्यो, सबैलाई छुट्याइदियो, राइट? सबैलाई छुट्याइदियो। अब कन्सटेन्ट छ भने बाहिर झिक्दिने त हो नि, होइन? अनि कन्सटेन्टलाई बाहिर झिक्दियो, पावर रुल लायो, सबैमा पावर रुल लागेको छ, सबैमा पावर रुल लागेको छ, सबैमा के गर्यो, पावर रुल लाग्यो। सो अनि यो कन्सटेन्टहरू बाहिर झिकेको छ है, पावर रुल लाउनु यहाँसम्म त बुझ्यो होला होइन? बुझेको छ, क्लियर छ? अब यसलाई सिम्प्लिफाई मात्र गर्ने हो। सो 1 by 3 plus 1 भनेको कति हुन्छ? 1 by 3 plus 1 simplify गर्दाखेरि कति हुन्छ? 4 by 3 हो। यहाँ पनि आउँछ 4 by 3। ध्यान दिने है, जति माथि आउँछ त्यति नै तल आउँछ, त्यही भएर तलको सिम्प्लिफाई गर्नै पर्दैन, माथि गरेपछि तल आइहाल्छ। सो यहाँ पनि कति भयो? 2 by 3 plus 1 भने कति? 2 by 3 plus 1 5 by 3 होइन त? 5 by 3 आयो। अनि यहाँ -2 भनेको त बुझिरहेको छ नि, यो एक्स पावर 2लाई माथि लग्दाखेरि माइनस हुन्छ नि त। सो -2 प्लस 1 गर्दाखेरि कति आउँछ? -1 आउँछ। सो अब हेर कस्तो भएर जान्छ। यहाँ हेर, सिम्प्लिफाई गर्दाखेरि पावर 4 by 3 आयो, यहाँ 4 by 3। यहाँ सिम्प्लिफाई गर्दाखेरि कति भयो? पावर 5 by 3, यहाँ पनि 5 by 3। यहाँ सिम्प्लिफाई गर्दाखेरि कति आयो? पावर -1 -1 आयो। यो -1 -1 प्लस हुन्छ। अब एन्सर यो हेर, 4 र 4 काटिन्छ, 5 र 5 काटिन्छ र फाइनल एन्सर आउँछ। श्रेया यही थियो एन्सर भन त, ठ्याक्कै मिल्यो?
ए अँ, मैले पछि अलिकति करेक्ट गरेको थिएँ, त्यही एन्सर आएको।
ल भन सुन, Very good very good.
सर मेरो नि यही एन्सर आयो sir.
अरू कसैको एन्सर?
सर होइन सर, 5 हो।
होइन सर, प्लस होइन सर, उता त्यो सेकेन्डमा चाहिँ 5 by 3 आयो,
Second term.
3x 5 power 3, 3x 5, 3x power 5 by 3 आएको।
5 by 3 आयो पावरमा चाहिँ।
ए यहाँ होइन, यो 5 by 3 हो, right?
5 by 3 हो त।
5 by 3, yes, 3x power 5 by 3, right? यो 5 by 3 हो।
Power 5 by 3।
5 by 3, good, 5 by 3 नै हो, 5 by 3 नै आउँछ, 5 by 3 हो, त्यो 5 by 3 हो, टाइप मिस्टेक भएको छ त्यहाँ, यो 5 by 3 हो, राइट?
ए आएको सर।
यहाँ 5 हुन्छ। यो त यही त्यही भएर त म्याथ सजिलो हो के, ठ्याक्कै मिलेपछि त मिल्नै पर्यो, मिस्टेक कसैले पनि गर्न पाउनु। यो 5 by 3, right? सबैको एन्सर आयो होला नि। अब त बुझिएको छौ अलिकति अलिकति भए पनि, कि धेरै बुझ्यो?
हस् सर, बुझिरहेको।
भेरी गुड भेरी गुड, बुझिन्छ, नबुझ्ने कुरै छैन, बुझ्छौ, यो यसको ग्यारेन्टी चाहिँ हामीले लिएका छौँ, बुझाउँछौँ।
बुझिरहेको सर।
अब बुझ्ने प्रयास चाहिँ अलिकति प्र्याक्टिस चाहिँ गरिदिनुपर्छ। ओके, सो अगाडि बढौँ, नेक्स्ट क्वेसन राखौँ अब तिमीहरूको लागि। सबैले बुझिरह हो?
हुन्छ सर।
कसैलाई त्यो केही कन्फ्युजन छ सोधिहालौँ, लाज चाहिँ नमनाऊ, जति पनि छ क्वेसन सोध्नुपर्ने सोधौँ, नबुझेको कुरा छ भने भनौँ, बिस्तारै हामी बुझाएरै अगाडि बढ्छौँ, चिन्ता लिनु पर्दैन।
Yes sir.
ल त्यसो भए अगाडि क्वेसन, म अर्को क्वेसनतिर लाग्छु। यो त सिम्पल सिम्पल भयो है, अलिअलि बिस्तारै यसलाई हामी ल नेक्स्ट क्वेसन। ल अब भन यसलाई के गर्ने होला? मैले अलिकति ट्रिकी पनि अलिक फरक खाले क्वेसन पनि चुज गरेको छु। सबैले क्वेसन सारिहालौँ। अब हाम्रो यो भिडियोको टाइम, यो हाम्रो मिटिङको टाइम सकिने लाग्छ, फेरि रिजोइन गर्छौँ। सो हेर्दै गरौँ न, म स्लो गरेर देखाउँछु। यो अलिक फरक छ है, यो यस्तै यस्तै आइडिया हामीले अब अलिक फरक तरिकाले अगाडि बढ्नुपर्छ। सधैँ त्यो सजिलो मात्रै आउँदैन, अलिक फरक फरक तरिकाले अगाडि बढ्नुपर्छ। सो म यहाँ स्क्रिन, त्यो स्लाइड चाहिँ स्क्रिन सेयर गर्दैछु। सबैसँग ट्राई गर्दै गरौँ, सबैजना ट्राई गर्दै गरौँ, कसरी के गर्न सकिन्छ होला। अब यसरी अलिकति क्रिएटिभ भएर सोच्नुपर्छ, नयाँ नयाँ आइडियाहरू लाउनुपर्छ त्यहाँ, अनि बल्ल चाहिँ नयाँ नयाँ क्वेसनहरू सल्भ गर्न सकिन्छ। तर केही स्टेप गरेपछि अघि जस्तै एन्सर आउँछ, त्यो कुनै त्यो गाह्रो हुँदैन। के होला? कसैलाई आइडिया छ? कसैलाई केही आइडिया छ के गर्ने होला?
सर डिभाइड गरिदिने हो sir, like x square x plus 2 plus 3x by x plus 2 plus 3 by x plus 2 गरेर।
डिभाइड गरेपछि के आएको त्यहाँ?
Sir,
डिभाइड गरेपछि भेरी गुड,
फ्याक्टराइज गरेर गर्न सकिन्छ।
फ्याक्टराइज गर्न सकिन्छ, क्यान्सल गर्न मिल्छ। सोच्ने हो है, त्यसरी थुप्रै अप्सन हुनसक्छ। अब कसरी गर्दा
फ्याक्टराइज गर्न मिल्दैन सर, यो
मिल्दैन भने त्यो त स्टेप त कामै लागेन। फ्याक्टराइज गर्न मिल्दैन भने त्यो हामीले चाहिँ गरेको कुनै अर्थै छैन। गुड, अब के गर्न सकिन्छ त? फ्याक्टराइज गर्न सकिँदैन भने अरूलाई पनि एड गर्दैछु, आउँदैछन् अझै। अनि त्यसपछि ओके फ्याक्टराइज 13 जना भयो हामी, अझै को छ बाँकी? आउन कोही बाँकी छ? आउँदैछौँ, आउँदै पनि आउँदैछ। ल त्यस सेयर गर्दै गरौँ न 13। ठिक छ, गर्न सकिने के के अप्सनहरू छ, थुप्रै डिफ्रेन्ट आइडियाहरू। त्यही भएर मैले नदेखाएको सोल्युसन देखाइदियो भने ठ्याक्कै त्यही आउँछ भनेर थाहा पाइहाल्छ। तर हामी के के गर्न मिल्छ सबै पोसिबिलिटीको बारेमा, यही त हो नि हामीले गर्ने भनेको, सबै पोसिबिलिटीको बारेमा कुरा गर्छौँ। गर्न मिल्ने के के हो त्यो सबै हामीले गर्नु पर्यो। स्क्रिन अब सबै आइसक्यो, ल कुरो सुरु गरौँ। स्क्रिनबाट त्यो देखेको छ स्क्रिन, फेरि स्टप गरेर म सेयर छैन है, म फेरि सेयर गर्दैछु।
छैन।
ब्रिज कोर्स यहाँ छ। इन्टिग्रेसन गर्न सक्यो भने भइहाल्यो, जे गर्दा पनि भयो। ल हेरौँ त, अब हामीले अघि अहिलेसम्म त्यो त सुरुकै भइहाल्यो, त्यहाँ अहिलेको भयो यो फर्मुलाहरू हामीले कुरा गरेको। त्यसपछि अब हामीले गर्न लागेको त्यसपछिको कुरा फर्मुलाहरू। कसैको एन्सर आएको छ? कसैले सल्भ गरेको छ? यही थियो होइन त हाम्रो क्वेसन नम्बर 5। ल यो थियो हाम्रो क्वेसन। ओके, गर्न सकिने। अब हेरौँ, सबभन्दा पहिला हाम्रो काम के हुन्छ भने हेर, यो डिभाइड फर्ममा छ भने सकेसम्म यिनीहरूलाई सेपरेट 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 गर्दै जाने, छुट्याउने हो। तर अघि भनेअनुसार यसलाई फ्याक्टराइज पनि गर्न फ्याक्टराइज गर्न मिल्दै मिल्दैन।
गरेँ सर, गरेँ।
तर अब आइडिया के लाउने भने एक्स प्लस 2 आउने गरी ब्रेक गर्नु पऱ्यो कि यहाँ के के गर्दै गयो भने एक्स प्लस 2 आउँछ क्या। सो एक्स प्लस 2, किनभने यो डिनोमिनेटरबाट यसलाई हाम्रो काम के हुन्छ, यो डिनोमिनेटरमा भएको क्यान्सल गर्ने क्या, क्यान्सल गर्दै जाने। सो गरौँ के भने मेरो एक्स प्लस 2 यहाँ कसरी आउँछ यदि भन त, मैले यहाँ 2x राखेँ भने एक्स प्लस 2 आउँछ कि आउँदैन? एउटा ठाउँ 3x को ठाउँमा मैले 2x लेखेँ प्लस एक्स लेखेँ भने आउँछ कि आउँदैन? हो, त्यो हो आइडिया। हाम्रो काम ध्यान दिने है, फेरि सुन्ने, एकदम इम्पोर्टेन्ट पोइन्ट छ। एक्स प्लस 2 माथि आउने गरी ब्रेक गर्दै जाने। सो के गर्छौँ यहाँ ठ्याक्कै म देखाएर तिमीहरूलाई भन्छु हेर, एक्स स्क्वायर प्लस 2x, फाइदा के भयो भने यो दुईटामा एक्स कमन लिने हो भने कति आउँछ? एक्स प्लस 2 आउँछ, एक्स प्लस 2 काटिन्छ। फर्स्ट पार्ट यो हो। अब तिमी भन्छौ यसमा के हुन्छ सर? अब तिमी नै भन त के गर्न मिल्छ त? एक्स प्लस 3लाई एक्स प्लस 2 आउने गरी ब्रेक गर्ने के?
2x 2x plus 2x plus 1 A 2x plus x.
यसलाई x plus 2 plus 1 गर्न मिल्छ कि मिल्दैन? हो, x plus 2 x plus 2 आउने गरी ब्रेक गर्नुपर्छ कि यो हो हाम्रो नयाँ आइडिया। सबैले बुझ्या छ? हेरौँ यसपछि मैले के गरेको छु, हेर त त्यो स्टेप।
सर बुझेन।
ल फेरि हेर,
सर माथि नै बुझिनँ मैले त।
माथिबाट हो, यहाँबाट हेर। अब तिमी भन यो 3x लाई 2x plus x लेख्न मिल्छ कि मिल्दैन? आयुष्मा, श्रेया?
मिल्छ सर।
किनभने अब किन गर्यो भने यो जुन तल छ नि कन्सटेन्ट, तलको कन्सटेन्ट हामीलाई चाहियो कि यो 2x plus 2 आउने गरी ब्रेक गर्नु पर्यो। अब यसरी लेख्दाखेरि के भयो भने यो दुईटाबाट हामीले एक्स कमन लिने बित्तिकै x plus 2 x plus 2 के हुन्छ? क्यान्सल हुन्छ। ठिक छ, x plus 2 x plus 2 यो डिनोमिनेटरमा आएपछि यसलाई हटाउनु पर्छ कि यो हटाउनलाई अब तिमीले माथि ब्रेक गर्ने हो, त्यो सोच्ने काम हाम्रो हो, कसरी के गर्दाखेरि आउँछ। त्यो गरिराख्दाखेरि तिमीले के गर्न पाउँछौ भने प्लस माइनस कन्सटेन्ट गर्न पाइन्छ। जसरी मैले यहाँ हेर न, जस्तो यहाँ एक्स प्लस 3 थियो, एक्स प्लस 3लाई फेरि ब्रेक गरेँ, किन? एक्स प्लस 2 हटाउनु पऱ्यो क्या। एक्स प्लस 2 हटाउनलाई के गर्ने त? 3लाई 2 प्लस 1 लेख्न त पाइयो नि, होइन त? 3लाई 2 plus 1 लेख्यो भने हजुर ल।
Yes sir. सर त्यो त भयो होइन। अनि अब हामीले 3x लाई 2x plus x गऱ्यौँ, अनि अचानक लगाउँदा हामीले छुट्याउन मिल्छ त? अब एकैचोटि गरेर अनि ब्राकेटभित्रै x square plus 2x अनि अर्कोमा एक्स प्लस 3 गरेर राख्न मिल्छ?
जस्तो न्युमेरेटरमा मात्र होइन, डिनोमिनेटर त दुइटैको सेम छ नि होइन? एक्स प्लस 2 छ, एक्स प्लस 2 छ, सेम डिनोमिनेटर भएपछि माथि जोड्ने त हो नि, के फरक पर्छ? डिनोमिनेटर सेम भएपछि त के फरकै पर्दैन नि। यदि डिनोमिनेटर सेम बनाएर हामीले माथि त किन एलसिएम पनि लियो भनेपछि ल इन्टिग्रेसन बाहिर राखिदियौँ अनि एलसिएम लियौँ त माथिको जस्तै आउँदैन, आउँछ नि होइन त? डिनोमिनेटर सेम भएपछि त केही फरक पर्दैन नि।
त्यही sir.
डिनोमिनेटर सेम भएर हामीले छुट्याएको हो। यसलाई यो बाई यो x square plus 2 x by x plus 2 गऱ्यौँ, फेरि x plus 3 by x plus 2 गऱ्यौँ, अनि प्लस बिचमा छ भने त्यो इन्टिग्रेसनले त छुट्याउन पाइन्छ नि, हामीले पढेकै छौँ। अब के गर्यो, यसलाई सिम्प्लिफाई गरौँ, कति आउँछ भन? X plus 2 x plus 2 के भयो, काटियो, हो कि होइन? X plus 2 x plus 2 काटियो, यो एक्स प्लस 2 अनि यो
X square plus x plus C.
अब त्यसपछि त सजिलै भयो, फेरि एक्स प्लस 2 यो एक्स प्लस 2 अनि यो एक्स प्लस 2 काटिन्छ, बाँकी रहने भनेको डिएक्स मात्रै हो, अर्कोमा त 1 बाई एक्स प्लस 2 हुन्छ बाँकी। अब यसको इन्टिग्रेसन गर्नु त हामीले सजिलो छ नि, यसको इन्टिग्रेसन कति हुन्छ? एक्स डिएक्सको इन्टिग्रेसन मैले भन्नै पर्दैन, सबैले सक्छौ, भन्न त सक्छौ कि सक्दैनौ? त्यसमा सक्ने मात्र हो र सर, हामीले गरिसक्यौँ भन्नु पऱ्यो होइन, गरिसक्यौँ नि, एन्सर त आइसक्यो हाम्रो हो, मेरो मात्र नआएको है एन्सर त, तिमीहरू त अब चलाक भइसक्यो, जान्ने भइसक्यो। ल मेरो पनि एन्सर आउँछ नि त, ल हेरौँ त, मेरो पनि एन्सर आयो, कति आउँछ त? एक्सको इन्टिग्रेसन कति? एक्स स्क्वायर बाई 2, डिएक्सको इन्टिग्रेसन कति? एक्स, अनि यसको इन्टिग्रेसन कति? ल भन त, कसले भन्छ यसको इन्टिग्रेसन? त्यो लास्ट टर्मको इन्टिग्रेसन आयुष्मा सुलभ, यो लगमा जान्छ कि जाँदैन? 1 बाई एक्सको इन्टिग्रेसन कति भनेको थिएँ? लग एक्स होइन? So log Plus C, यो सबैको लागि एउटा मात्रै सी राख्ने, सबैमा सी लेख्नु पर्दैन, लास्टमा मात्रै सी लेखेपछि।
Log x plus c.
ओके, यहाँसम्म बुझिएको छ?
बुझ्यो।
अर्को क्वेसनमा जाउँ।
सर, रुक्नु रुक्नु एकछिन।
ए हस्
एकचोटि सर राम्रो छु।
हजुर, धेरै राम्रो छ यो क्वेसनहरू राम्ररी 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 गर्दै यसै खाले गऱ्यो भने नयाँ आइडियाहरू, अब अर्को पनि नयाँ आइडियावाला गर्छु म एउटा। ल सकिएको छ भने अर्कोमा जाउँ। साथमा
सर यो लगले हुन गर्छ कि सर?
ल भन।
अब यहाँ लग एक्स प्लस 2 छ नि होइन सर, यो लग भन्ने चाहिँ कस्तो हो र सर यो?
लगमा अर्को च्याप्टर छ छुट्टै, लगमा पढाउँछु। लगले खास एउटा जस्तो फङ्सन हो, साइन जस्तै फङ्सन हो नि, कोस ट्यान फङ्सन हो नि, त्यो फङ्सन जस्तै लग पनि हो।
हजुर
लगको धेरै फाइदा छ कि यो जति पनि जस्तो 10 to the power minus 15 16 फिजिक्समा तिमीहरूले पढाएको छ नि, 10 to power minus 23 plus 23, यो एभोगाड्रोस नम्बरहरू सबै कन्सटेन्ट, जस्तो सुकै पावर पनि क्यालकुलेट गर्न सजिलै क्यालकुलेट गर्छ कि लग। यसको बारेमा हामीले छुट्टै एउटा च्याप्टर छ पढ्छौँ। जस्तो यसपछि इन्टिग्रेसन पछि
त्यही सर, मैले
त्यसको भ्यालु आउँछ,
पहिलाको वर्षको सिलेबसको क्वेसनमा नि लगको कतिवटा क्वेसन देखेको थिएँ कि सर मैले लग
त्यो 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 छुट्टै च्याप्टर छ यो। जस्तो इन्टिग्रेसन सकेपछि अनि सिक्वेन्स एन्ड सिरिज, तिमीहरू लग फङ्सन अरू के पढाएको छौ र? ट्रिग्नोमेट्री पढाएको थियौ तिमीहरू?
9, 8, 9, 10 मा त पढेछौँ,
होइन, यो जस्तो ब्रिज कोर्समा तिमीहरूले लिमिट पढ्यो होइन, त्योभन्दा अगाडि के के पढाएको थियौ?
त्यति मात्रै हो सर।
लिमिट डेरिभेटिभ पढाएको थियो। अब जस्तो इन्टिग्रेसन हामीले यहाँ पढ्यो होइन, ए अब भनेपछि लिमिटभन्दा अरू केही पढाएको छैन।
छैन सर।
ए त्यो लगवाला च्याप्टर छुट्टै छ, म त्यसको पनि क्लास लिन्छु। अरू पनि च्याप्टरहरू सिक्वेन्स सिरिजको म्याट्रिक्स डिटर्मिनेन्ट सबै पढाउन बाँकी नै छ, त्यसो भए थुप्रै छ नि पढ्नुपर्ने।
लगको छुट्टै छ।
सर।
म हजुर ल भन।
सर, अब यो लग एक्स प्लस टू यत्तिकै हुन्छ, यसलाई के गर्ने मिल्दैन हो?
के नगर्ने, छोडिदिने, छोडिदिने। हाम्रो काम यति मात्रै, हाम्रो काम यति हेर, हाम्रो काम यो सर्प जुन छ नि, सर्प, सर्प, यो सर्प यस यसबाट यो हटाउने, सर्पलाई भगाइदिने हो।
ए। यस।
त्यो फर्मुला लगाएपछि हट्छ, सक्यो हाम्रो काम। अरू के गर्नु पर्दैन, के पनि नगर्ने। यहाँ एलसिएम सेलसिएम लिएर केही काम छैन, मार्क्स बढी आउँदैन है, त्यत्तिकै छोडिदिने हो, ठ्याक्कै टिक लाउनु। यसमा यो एन्सरमा टिक लगाइदिनु। ल अगाडि बढौँ, एउटा क्वेसन अरू पनि गरौँ, अगाडि बढ्छु है।
सर, त्यसमा अब
हजुर
ओके सर।
ल नेक्स्ट क्वेसनमा राख्दैछु। अझै अझै नयाँ अलिकति आइडिया लाउनुपर्छ है, त्यतिले मात्र।
ओके।
ल यसलाई के गर्ने होला? नम्बर 6, फेरि सर्पो आयो, सर्पो के गर्ने? सुलभले भने आइसमा, ल आइसमाले भन्दैछ, ल भन त के गर्ने?
सर, यसमा नि त्यही लग नै राख्ने हो जस्तो लाग्यो।
सर कन्जुगेट गर्ने हो अनि रुट हटाउने होला सर।
भेरी गुड, पहिला चाहिँ रुट हटाउनु पर्यो। रुटहरू भएको बेलामा लगको फर्मुला लाग्दैन जबसम्म त्यो तिमीहरू ध्यान दिने है। हतारमा चाहिँ अप्सन नम्बर 1 मा टिक कहिले नलाउनु, किन तिम्रो अघि जस्तो भन्यो नि लगको फर्मुला लाएर ठ्याक्कै एन्सर आउने गरी नै फर्स्ट नम्बर अप्सन 1 मा हुन्छ। अप्सन 1 मा सबभन्दा हामीले भनौँ न चाँडै एन्सर जुन दिन्छौँ नि, जुन गलत हुने चान्स हुन्छ, त्यही एन्सर अप्सन 1 मा हुन्छ कि एमा। त्यही भएर धेरैले टिक लाउँछ नि, त्यसरी नगर्नु, अलिकति टाइम दिएर मात्रै टिक लाउनु, बरु टिक नलाउनु। अहिले त इन्जिनियरिङ इन्ट्रान्समा झन् नेगेटिभ मार्किङ आएको छ कि, नेगेटिभ मार्किङ छ, तिमीले रङ गर्यो भने माइनस मार्क्स आउँछ। त्यो भएर ध्यान दिनु, हतार चाहिँ नगरौँ। ल ओके, सुरुमा के गर्ने रे म भन्दैछु। भेरी गुड, पहिला रेसनलाइज गरौँ, सबैले गरौँ, रेसनलाइज गरौँ, एन्सर आउँछ।
रेसनलाइज।
गुड, त्यो आइडिया सबैजनाले गरौँ त, रेसनलाइज गरौँ अनि त्यो एन्सर आइहाल्छ नि। रेसनलाइज कसरी गर्ने? कन्जुगेटले तलमाथि इन्टु गर्ने। सो यहाँ बिचमा के छ? माइनस छ भने केले हामीले इन्टु गरिदिनु पर्यो? तलमाथि केले इन्टु गर्नुपर्छ भन त?
प्लसले।
रुट एक्स अनि प्लस 3 थियो, तिमीहरू गर्दै गर है। अनि प्लस चाहिँ के गर्ने? माइनसको ठाउँमा ठ्याक्कै प्लस राखेर अरू जस्ताको त्यस्तै, भित्र पनि प्लस नराख्ने है, रुटमा एक्स माइनस 1 नै हुन्छ। हो, यो यसले तलमाथि इन्टु गरिदिउँ, root x plus 3 plus root x minus 1 ले तलमाथि इन्टु गर्दाखेरि के हुन्छ? ल भनौँ के आयो? यो गर्दाखेरि के आउँछ त? के आयो भने सर हामीलाई के थाहा त, सरले भन्नु यो आयो हो, हामीलाई त के थाहा, सरलाई पो थाहा हुन्छ।
Yes sir.
यस्तो आयो होला। यस्तो आइसकेपछि अब के गर्ने भन? ए यहाँ यो प्लस है, प्लस प्लस हो, प्लस मैले पनि
सर फर्मुला हाल्ने a square minus b square हुन्छ।
माथि
भेरी गुड, यो हो प्लस है, यो प्लस अनि त एन्सर आइहाल्यो नि होइन त?
अनि टू आउँछ।
यो प्लस हुन्छ, त्यसपछि के आउँछ? के आउँछ? के आउँछ? के पछि के आउँछ? ल हेर, त्यसपछि हेरौँ के आउँछ त। Very good. So A plus B A minus B को फर्मुलामा जान्छ। के भनेको कति भयो त? A square minus B square. त्यो गर्दाखेरि के हुन्छ? रुट हट्छ, एक्स प्लस 3 हुने भयो, बाँकी माइनस एक्स माइनस 1 हुन्छ, माइनसले साइन चेन्ज हुन्छ माइनस, अनि यहाँ प्लस भयो। सो अब के हुन्छ? एक्स र एक्स काटिन्छ, यो एक्स यो एक्स काटिन्छ, तल के आयो? नम्बर मात्र आएपछि केही फरक पर्दैन। अनि माथिलाई मैले के गरेको छु न्युमिनेटरमा हेर त, रुट भनेको के हो? पावर 1/2। रुट भनेको के हो? पावर 1/2, पावर रुल लगाइदिएको है। पावर रुल हो, त्यो पावर रुल लाउन मिल्छ भनेर।
1/2।
अब हेरौँ अगाडि बढौँ। यो 1/4 कहाँबाट आयो कसले भन्न सक्छ?
तलको डिभाइडमा को फोर।
हो, यो थियो नि त, 3 + 1 4 भयो, एक्स एक्स त काटिहाल्छ, 3 + 1 4, त्यो 1 बाई बाहिर निकालिदियो। अब हेर त यसको इन्टिग्रेसन गर्न सकिन्छ कि सकिँदैन? पावर रुल लगाइदिने हो कि होइन? पावर रुल लाउँ, कति आउँछ एन्सर ल भनौँ।
पावर ल्याएर भनौँ त कति आयो, कसको एन्सर आयो? अगाडि बढ्दै जाउँ। मुस्कान खै रिदिमाहरूले बोल्दै बोल्दैनन् त, सगारले गरिरह हो। ससाई केही त भन्नु पर्यो, बुझे नबुझेको केही भन्नु पर्यो, फिडब्याक दिनु पर्यो।
गरिरहेको छु सर म त।
भेरी गुड हो। ल भन त अब एन्सर
मेरो त अचम्मको एन्सर आयो रङ।
मिलिसक्यो। ल म त्यो एन्सर चेक गरिदिइहाल्छु नि, केही छैन। जे एन्सर त आयो नि कमसेकम, होइन?
भन्नु के आयो?
ल एन्सर अब हेर त, अचम्मको एन्सर हाम्रो पनि त छ। हेर एन्सर त अचम्मको छैन यो, हेर त के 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 एन्सर आएको छ, ठ्याक्कै यही आएको हो। हेर त
अँ, यस्तै यस्तै।
यही आउनुपर्छ, यस्तै हुँदैन म्याथमा, यस्तै एकदम।
सर मेरो त यही आयो।
फाइनल।
फाइनल एन्सर हो यही, योभन्दा बाहेक हुँदैन। त्यस्तो तिमीले 1/4
ए हो,
सेम। ल कसको एन्सर आएन यो एन्सर कसको आएन भनौँ त, अनि म बुझाउँछु कहाँ मिलेन, मिले कि मिलेन, के गयो मिस्टेक। ल हेरौँ त, नआउनेहरू भनौँ। आउनेले भेरी गुड, आउनेको कपीमा भेरी गुड आयो, भेरी गुड म लेखिदिन्छु यही कपीमा, कपी त छैन मेरै कपीमा लेख्छु, मैले त भेरी गुड पाउनु पऱ्यो नि, होइन? मैले त गरेको छु नि, होइन? भी दिएर भेरी नै लेखौँ पुरै, भेरी गुड। अरू कस कसको मिल्यो कि मिलेन भन त?
मिलिसक्यो सर।
भेरी गुड आयो है एन्सर। ल एन्सर यही आउँछ। कसैलाई केही छ कन्फ्युजन? अर्को क्वेसन म दिन्छु, छैन भने।
छैन सर।
अरू कसैलाई एनीबडी कसैको नमिलिरहेको नबुझेको छ सोध्नु पर्यो। मैले त सर फर्मुलै पढाएको छैन, फर्मुलै बिर्सिरहेको छु सबै। यहाँ सरलाई सोधिराख्ने के तिमीहरूले, यहाँ वीरेन सरलाई पहिला म्याथको पहिले क्लास एक अगाडि नै सबै फर्मुला हेर्नु पर्यो कि तिमीहरू, नत्र भने ठ्याक्कै नहेरिकन क्लासमा आयो भने गाह्रो हुन्छ कि। फर्मुलाहरू कमसेकम आफूसँग राख्ने। अनि यहाँ त फर्मुला ठ्याक्कै तिम्रो के बुक हुनु पर्यो, बुकको फर्मुला मैले दिएको फर्मुलाहरू स्क्रिनसट राख्ने, सजिलो हुन्छ त्यसरी। ल अब अर्को क्वेसनतर्फ लागौँ। त्यसो भए सबैले गरिसके, नेक्स्ट क्वेसन दिँदैछु। ल यो भयो हाम्रो नेक्स्ट क्वेसनमा जाँदैछौँ हामी। ल यसलाई नै यो क्यान्सल गरेर लेखाएको छ। सो यो 4ले मल्टिप्लाई गरिदिएपछि हुन्छ, यो 1/4 भनेपछि ठ्याक्कै काटिएर एन्सर आउँछ। 2 र 2 कमन छ नि माथि, 2 कमन लिएर लेख। यो हो हाम्रो एन्सर। ल नेक्स्टमा जाऊँ, यसलाई यो भेरी गुडले त हटाउनु पर्यो। नेक्स्ट क्वेसन हेरौँ। म भेरी गुडलाई मेट्दैछु। ल नेक्स्ट क्वेसनमा हेरौँ त के छ हाम्रो नेक्स्ट क्वेसन। खै त ओके, अब आयो ट्रिग्नोमेट्री वाला। ल भन त्यसको फर्मुला ए के गर्ने होला यसलाई? cos square x dx कसले भन्छ? Integration cos square x dx को इन्टिग्रेसन के होला?
2 sin x plus c.
2 sin x plus c एउटा अप्सन। ल 2 sin x plus c त्यो फर्स्ट नम्बर अप्सनमा छ, मिलेन। अर्को अप्सन भन। अर्को अरू कसले भन्छ? सुलभ, ध्यान दिने। मैले जस्तो ट्रिग्नोमेट्रीको फर्मुला यदि छ भने हेर है, फर्मुला दिएकोमा कुनै पनि पावर थियो त?
थिएन सर।
पावर भएको एउटा
कसको?
कसेकमा थियो होला, कसेकमा थियो होला।
हो, कसेक र सेक स्क्वायर मात्रै पावरमा छ, अरू कसैमा पावर छैन।
कसमा थिएन सर।
त्यो ध्यान दिने, त्यो पावर भयो भने काम लाग्दैन फर्मुला, विदाउट पावरमा चेन्ज गर्नुपर्छ। सो अब के भन्छौ सर, यसको पावरवाला कसरी चेन्ज गर्ने? ट्रिग्नोमेट्रीमा हामीले double angle
Cos x into cos into cos x.
Cos x dx cos x dx भने।
एन्सर एकैछिन, त्यो एन्सर डाइरेक्ट आउँदैन। सो पहिला बुझौँ, यो पावर जुन छ नि, यदि सेक स्क्वायर र कसेक स्क्वायर बाहेक कुनैमा पावर आउँछ भने त्यो चाहिँ त्यत्तिकै गर्न मिल्दैन है। अब ठिक छ, म एन्सर चेक गर्छु तिमीहरूको। सो यो यदि पावर छ भने पावर पहिला हटाउनु पर्छ, पावर हटाएर त्यो पावर लिनियर बनाउनु पर्छ कि कोस एक्स मात्र आउनु पऱ्यो भने कोस 2x होला, कोस 3x होला, कोस 4x होस् होइन, तर यो पावर चाहिँ हट्नुपर्छ। पावर चाहिँ जहिले पनि 1 हुनुपर्छ ट्रिग्नोमेट्रीमा। ध्यान दिने है, यो एकदम राम्रो पोइन्ट छ मैले भन्दै गरेको पोइन्ट के हो भने ट्रिग्नोमेट्रीको प्रब्लमहरूको इन्टिग्रेसन गर्दैछौ भने पावर चाहिँ के हुनुपर्छ, 1 हुनुपर्छ कसेक स्क्वायर र सेक स्क्वायर बाहेक अरूमा। सो यहाँ छ कोस, सो यसको पावर हामीले 1 बनाउनु पर्यो। सो कसरी बनाउने भने तिमीहरूले double angle formula, triple angle formula जुन पढाएको थियो नि त्यो काम लाग्छ धेरै। त्यो यस्तो ट्रिकी क्वेसन सोध्छ, धेरैले बिगार्ने क्वेसनहरू छ, जान्नेले फेरि मिलाइदिन्छ। हेर के गर्ने हो भने हेर यस्तो फर्मुला पढाएको थियो
थियो सर।
हो। अब पावर हट्यो कि हटेन? पावर 1 आयो कि आएन? कसको ट्रिग्नोमेट्रीको पावर कति आयो त? 1 आयो। यो त कन्स्टेन्ट भयो, केही फरकै पर्दैन कि। ल यो भन त, यो फर्मुला त 1 plus cos 2a by 2 भनेको त cos square ए हो नि, फर्मुला त हो नि यो हो।
हो सर।
अब के गर्ने, यसरी घुम्ने, सो छुट्याइदियो, छुट्याइदियो, घुमाइदियो, अब छुट्याइदिने।
1 by 2.
छुट्याउँदाखेरि 1 बाई 2, यो 2लाई बाहिर निकालिदियो, माथिबाट 1 आउँछ, तलबाट 2 आयो।
Yes, sir.
अनि dx को इन्टिग्रेसन थाहा छँदैछ, cos को इन्टिग्रेसन थाहा छँदैछ, दुइटैको निकालौँ, थाहा छ भने लेख्नुहोस् न।
निकाल्ने।
ल भनौँ कति एन्सर आयो। अब अझै थाहा छ भने त गर्नु पर्यो।
1 by 2 x.
X, ल भेरी गुड। त्यसपछि
1 by 2 x plus sin 2x by 2x plus c.
अलिकति मिस्टेक गरेको छ, अलिकति। ल कसले थप्छ त्यो? एउटा टर्म तिमीले बिगारेको छौ, अरू सबै मिलिरहेको छ। ल सुलभले कसैले सच्याउन मिल्छ एड गर्न त? भन त कसले थपिदिन्छ त्यहाँ? अलिकति मात्रै बिगारेको थियो तिमीले, अरू सबै मिलेछ। गरौँ त, गरौँ। कसको एन्सर आयो? मुस्कान?
Sir 1 by 2 x plus sine 2x plus c.
फेरि
A sine
Sir by two हुन्छ
अलिकति हो, अलिकति
By 2x.
sine 2x by 2 plus
Sir मेरो त 1 by 2 x plus 1 by 4 sin 2x plus c आयो।
1 by 4, 1 by 4, 1 by 4।
एकैछिन ल, म अब त्यसो भए एन्सरै चेक गर्छु। ल हेर के आयो अरे
1 by 2।
यही आयो।
एन्सर, यो त्यही आयो होइन?
यही आएको।
एकजनाले यहाँ एक्स भनेको थियो, 2x हुँदैन, 2 मात्रै हुन्छ कि, अरू सबै मिल्छ।
Yes, sir.
X तिमीले भनेको थियो हो,
अँ,
Yes, sir.
X बाहेक मै हो, यो राइट छ।
मेरो चाहिँ यही आयो।
जस जसको एन्सर आयो त्यसले फेरि भेरी गुड पायो, एक्सलेन्ट पनि पाउँछ। सो यहाँ
अनि फोर छ र
4 कसरी हुन्छ त?
फोर पनि भयो खै किन?
यो
सर त्यो मल्टिप्लाई सर, हामीले
सर, ब्राकेट निकालेर आएको।
हो मल्टिप्लाई
मल्टिप्लाई गऱ्यौँ सर लास्टमा।
ए।
गर्दाखेरि चाहिँ x by 2 plus sine 2x by 4 अनि प्लस सी नै हुन्छ।
4 प्लस
गुड गुड, करेक्ट, त्यो पनि राइट हो, त्यो पनि राइट, त्यो पनि राइट छ। तर यो 2 बाहिर राख्यो भने यहाँ 2 हुन्छ, मल्टिप्लाई गरिदियो भने एन्सर तिम्रो आउँछ ठ्याक्कै, त्यो पनि मिल्छ, त्यो पनि लेख्न मिल्छ। तिमीले के यसरी भन्यो होला हो, यो पनि एन्सर हुनसक्छ है। जाँचमा तिमीले जुन लेख्यो पनि एन्सर एउटै हो, तिमीलाई अप्सन कुनमा छ त्यही टिक लाउने। सो यो र यो भन्नु एउटै त हो नि, होइन र? 2x राखेर साइन 2x राखेर यसरी गरे पनि एन्सर हो। सो अप्सन जुन छ त्यही टिक लाउने हो। यो अप्सन तिमीलाई यो पनि दिन सक्छ, यो पनि दिन सक्छ, होइन भने अघि जस्तो तिमीले गर्यो नि x by 2 plus sine 2x by 4 plus c पनि दिन सक्छ, एउटै हो सबै, जुन तिम्रो अप्सनमा छ त्यही टिक लाउने। करेक्ट? यहाँसम्म हामीले गऱ्यौँ, यो हाम्रो final answer.
Yes sir.
अब क्वेसन नम्बर 8 छ, देखिन्छ क्वेसन नम्बर 8?
देखिन्छ सर।
सर, तपाईँले अघि न कुन कुनको स्क्वायरमा भयो भने मात्रै हुन्छ भन्नुभएको?
त्यो फर्मुलामा पनि सेक स्क्वायर र कसेक स्क्वायर
सर यो बिएक्स भन्नु र एएक्स भन्नु उस्तै उस्तै कुरा हो सर।
सेम, त्यो त एउटा कन्सटेन्ट मात्रै हो, एक्स बाई कन्सटेन्ट हो। त्यो मैले भनेको यो थियो सेक स्क्वायर, त्यो फर्मुलामै छ, हेर्दाखेरि हुन्छ दुइटै ठ्याक्कै, सेक स्क्वायर एक्स अनि कसेक स्क्वायर, त्यो फर्मुलामै छ स्क्वायर।
र कसेक।
यो बाहेक अरू कुनैमा फर्मुलै हुँदैन कि, त्यो भयो भने हामी यसरी गर्छौँ, त्यो ठ्याक्कै गर्न मिल्दैन। Cosec square यिनीहरू बाहेक अरूमा चाहिँ यो दुईटामा मात्रै हुन्छ। तिमीले फर्मुला हेर्दाखेरि ठ्याक्कै देखिहाल्छौ, यो दुईटा बाहेकमा स्क्वायर चाहिँ हटाउनु पर्छ। ओके, सो यो भयो हाम्रो क्वेसन 8। यसलाई लास्ट हामी गर्छौँ, लास्ट क्वेसन हो आजको लागि। तिमीहरू पढ्नु ल, यसलाई क्लियर पनि गरिदिन्छु। यो क्वेसन गर, यो हो यसको क्वेसनहरू। यो एउटा गरेर हेरौँ अनि त्यसपछि आजलाई स्टप गरिदिउँ है त। गरेर ल्याउँछ तिमीहरू, गरेर ल्याउँछौ कि? हेर त कट स्क्वायर बिएक्स।
अहिले गर्दैछौँ सर।
ल गर गर, अनि त्यसपछि आजलाई यति गरौँ न, गर अनि त्यसपछि म भन्नु ट्राई गरौँ यसलाई गरौँ त, कस कसको एन्सर मिल्छ हेरौँ। सारिसकेको छ सबैले क्वेसन। कट स्क्वायर बिएक्स छ, यसको सोल्युसन निकालौँ, सबैजनाले गरौँ। हजुर, कस कसको एन्सर आयो? भर्खर त गर्दैछ सर। ल भनौँ के आएको थियो एन्सर? हजुर भनौँ भनौँ, कस कसको एन्सर आयो? गर्नु पर्यो, यही हो गर्ने बेला, सिक्ने बेला त यही हुने हो, गर्नु पर्यो, गरेपछि बल्ल थाहा पाइहाल्छ एन्सर कति आउँछ। एन्सर एन्सर कसको के आयो एन्सर? मैले मेरो के आयो हेरौँ है त। ल एन्सर म देखाउँदैछु।
सर मेरो चाहिँ अलि अजुबा आयो, तर के आयो भन्दा
हजुर हेरौँ त यसरी गरे हो तिमीले?
सर
सर मेरो चाहिँ minus cot bx by b अनि whole bracket x by 2 plus sine 2 bx by 2 b plus c plus c चाहिँ बाहिर।
हजुर यतै आमाम, मेरो त यस्तो आएको छ हजुर, यस्तो आएको छ हेर त।
सर मेरो त 2 minus 2 minus sine 2x divide by 2 plus sine 2x आयो सर।
हजुर कसरी आयो त्यो भन्नुहोस् न, त्यो बुझाउनु पर्यो नि। ल हेर अब पहिला त्यो होइन, त्यसरी हुँदैन, त्यो म्याथमा त्यसरी हुँदैन।
खै कसरी आयो कसरी आयो सर?
ल हेर मैले गरेकोबाट ठिकै एन्सर सबैको यहीँ आउनुपर्छ, आउँछ नि। ल हेर कसरी गरेँ भने कट स्क्वायर बिएक्स भनेको के त? Cosec square bx minus 1 हो कि होइन? भन त, फर्मुला हो नि।
हो सर।
कट स्क्वायर ए भनेको cosec square A minus 1, right? Okay, यो फर्मुला मैले युज गरेँ, यो अघिको हो, यसलाई छोपिदिउँ। तिमीहरूले अब कतिको के के बुझ्यो भन्ने कुरा यहीँबाट थाहा हुन्छ क्या। सो अब यो अनि त्यसपछि हेर्ने, ल यसलाई हेरौँ। सो यो कसेक स्क्वायर बिएक्स को त फर्मुला छ, यो छुट्याइदिने। अब यसमा के गर्यो त, छुट्याइदियो। कसेक स्क्वायर बिएक्स को इन्टिग्रेसन माइनस डिएक्स 1 त यहाँ छ नि। ओके, कसेक स्क्वायरको त डाइरेक्ट फर्मुला छ, मैले अघि नै भने नि स्क्वायर त कसेक स्क्वायरमा हुन सक्छ नि।
छ।
सो कसेक स्क्वायरको के हुन्छ, कट बिएक्स अनि बी बिच यो एङ्गलमा छ भने डिभाइड भयो, अनि यसको डिएक्सको त एक्स हुन्छ प्लस सी सक्यो।
सर।
किन धेरै गर्नु पर्यो, मार्क्स धेरै आउँदैन नि। सुन धेरै किन्नु पर्दैन के, 1 किलो भए पनि पुग्छ क्या, 10 किलो किन किन्न थाल्नु? 10 किलो अहिले त 1 लाख, झन्डै 1 लाख पुगेको छ तोलाको।
10 तोला भए पनि पुग्छ क्या, 10 किलो पनि चाहिँदैन, 1 किलो भए धेरै पुग्छ क्या। त्यही भएर सर्टेन कुराहरू चाहिने मात्रै हामीले गर्नु पर्यो। सो यो भयो हाम्रो एन्सर। जस्ट यहाँसम्म आज हामीले गऱ्यौँ, नेक्स्ट क्लासमा अरू कन्टिन्यू गर्छ है त। ओके क्लास, आजलाई यति गरौँ, नेक्स्ट क्लासमा हामी कन्टिन्यू गर्छौँ। अब बाँकी अब अरू एक्स्ट्रा गरेर आउनु पर्यो, बाँकी क्वेसनमा पनि दिन्छु अर्को क्लासमा ट्राई गर्नलाई। बाँकी क्वेसन पनि डिस्कस गरौँला, अलिक प्रोडक्टको हामीले गरेका छैनौँ। सो त्यसपछि अरू केही कन्फ्युजन छ भने डिस्कस गरौँला। वीरेन सर हुनुहुन्छ कि जानुभयो?
म छु सर। अब क्लास सिद्ध्याइदिनु भयो हुन्छ सर अहिलेलाई, time पनि भइसकेको छ।
Thank you so much. ए हस्, म सकाइदिन्छु है। ल, thank you so much सबैलाई। ल bye bye, have a good day. राम्ररी पढ्ने, प्र्याक्टिस गर्ने।
Bye sir.
Thank you sir.
Next क्लासमा धेरै प्रिपेरेसन गरेर आउने है, धेरै सोध्ने मलाई है त। ओके बाई सबैलाई। ल have a good day.
Okay sir, bye bye. Have a good day.
मैले एन्ड गरेँ है त।
Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.